हम जाएंगे तो खींच देना फोटो।
हाम्रो अहमदिया परिवारको सबैजनाको ल अब अहिले केही नगर्ने। अहिले।
र आमासँग एउटा अनुमति माग्छु, त्यो के भने नि यी नानीहरूको जति कपाल काट्नुपर्छ त्यो सबै व्यवस्था म गरिदिन्छु। कपाल काट्ने काम म यहाँ मान्छे पठाइदिन्छु। शनिबार जहिले।
नमस्कार, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ सत्य बोली तितो खबर। सत्य खबरको लागि पक्कै पनि तपाईँहरूले सब्सक्राइब गर्नुहुन्छ भन्ने हामीले आशा पनि लिएका छौँ र सेयर गर्न पनि नभुल्नुहोला। कमेन्ट र तपाईँले लाइक गर्नुहुन्छ भन्ने हामीले पूर्ण विश्वास पनि लिएका छौँ। र यति बेला तपाईँहरूले जुन ब्याकग्राउन्डमा देखिराख्नु भएको छ यो भिडियो चाहिँ के को भन्ने लागेको छ, अलिकति हाइलाइट राखेको छौँ। यो हाइलाइटमा चाहिँ के देखिएको छ भन्दाखेरि इस्माइल समुदायका मान्छेहरूले चाहिँ यति बेला खाना वितरण गरिरहेका छन्। उनीहरूले किन गरे, किन खाना वितरण गरे, के को लागि गरे भन्ने पक्कै पनि पुरा भिडियो हेर्नुभयो भने पक्कै पनि त्यसको जानकारी तपाईँहरूले पाउनुहुन्छ भन्ने आशा पनि हामीले लिएका छौँ। कृपया हाम्रो यस च्यानललाई अघि पनि मैले भनेको छु, लाइक सेयर सब्सक्राइब त पक्कै पनि गर्नुहुनेछ, किनभने तपाईँहरू बुझ्ने मान्छे, यत्रो मेहनत गरेको हामीले मेहनतको फल हामीलाई केही चाहिँदैन। तपाईँको एक सब्सक्राइबले गर्दा र एक लाइकले गर्दा पक्कै पनि हामीलाई हौसला मिल्छ भन्ने हामीलाई लागेको छ। पक्कै पनि यो पुरा भिडियो हेर्नुहोला र हाइलाइट तपाईँले देखिसक्नु भएको छ, खाना यसरी वितरण भइरहेको छ। र सत्य बोली तितो खबरमा चाहिँ कस्ता खबरहरू आउँछन् भन्ने विषयमा मलाई नाम्जाले आज उसको भिडियो म रेगुलर पनि हेरिरहेको छु र उसले आज थोरै बोलिदिनु न भन्दाखेरि चाहिँ म यसरी आएको छु। उसले त्यो अनावश्यक चाहिँ नाम्जाले हालेका छैनन्। उसले भनेको जुन सत्य तथ्य मात्र सत्य बोली तितो खबरमा आउँछ, त्यही भएर नाम पनि सत्य बोली तितो खबर भन्ने च्यानल रहेको छ है। अनि त्यही भएर तपाईँहरूले चाहिँ कृपया अरू केही गर्न नसके पनि एउटा लाइक गरेर अनि हाम्रो यो मेहनतलाई के भन्नुहुन्छ त्यो कमेन्ट पनि गर्न नभुल्नुहोला भन्दै यो पुरा भिडियो हेर्नुहोला र जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला। के पुगेन जस्तो यसमा हामीले कसरी मेहनत गर्छौँ, गरेर चाहिँ अझै के गर्दा चाहिँ सही हुन्छ भन्ने पनि हामीलाई प्रतिक्रिया दिनुहुन्छ भन्ने हामीले आशा पनि लिएका छौँ। हेरौँ यो पुरा भिडियो।
बस्दैछु। हालै अध्ययन सकेर म अहिले निर्माण व्यवसायमै कामहरू गर्दैछु र आज यहाँ अझै अहमदिया सङ्घको बारेमा केही ज्ञान थप्नलाई भनी आइरहेको छु। धन्यवाद।
र यहाँ उपस्थित भएको सम्पूर्ण महानुभावहरूलाई, ऊ मेरो कान्छो छोरो हो, र यहाँ उपस्थित भएको सबै महानुभावहरू तिम्रो अङ्कलहरू हो, तिम्रो अङ्कल हजुरबुवाहरू हो। र उहाँहरूले निर्माण बनाउँदाखेरि, निर्माण गर्दाखेरि उहाँहरूलाई यदि घर सर नक्सा बनाउनु पर्यो भने निःशुल्क त्यो सेवा मेरो छोरोले प्रदान गरिदिने हुनेछ भने प्रतिबद्धता जाहेर गर्छु। धन्यवाद।
हुन्छ, यहाँ सबैमा नमस्कार। म युवराज पुरी, इटरी 11। म चाहिँ सोनापुर बप्तिस्ट चर्चको पास्टर, हाल इटरी समाजको उपाध्यक्ष।
Thank you.
सम्पूर्णमा नमस्कार। म प्रकाश बस्नेत, घर इटरी 12 खनाल, पेसा स्वास्थ्यकर्मी, बिएनबी रेन्टल हाउसको सञ्चालक र पातञ्जल योग समिति इटरीको अध्यक्ष र राष्ट्रिय स्वतन्त्र पार्टी इटरी 12 को वडा सभापति।
Thank you, thank you. हाम्रो अहमदिया मुस्लिम जमातमा पनि यस्तै स्कुल छ। तपाईँहरूसँग हामी भेट्न आएको कारण के हो भने हाम्रो ईद हो। ईद भनेको दसैँ जस्तै, तिहार जस्तै ठुलो चाड हो मुस्लिमहरूको। अनि हामी ईदको उपलक्ष्यमा तिमीहरूलाई भेट्न आएको हो र त्यसको खुसीमा थोरै हामी केही खानेकुराहरू लिएर आएका छौँ। त्यो खानेकुराहरू खाने हो अनि यहाँबाट हामी बिदा हुन्छौँ।
र त्यो कार्यक्रम सुरु गर्नको लागि सबभन्दा पहिला हामी कुरान पाठ गर्छौँ। कुरान भनेको हाम्रो इस्लाम धर्मको मुख्य पुस्तक हो र त्यो कुरान पाठ गरिसकेपछि अनि हाम्रो अरू कार्यक्रम हामी सुरु गर्छौँ। ल,
परिवारको सबै परिवारको सङ्घको, अब उहाँहरूका आफ्ना आफ्ना बालबच्चाको, सबै रिश्तेदारको पनि, सबैजनाको। खाने हो।
हम जाएंगे तो खींच देना फोटो।
अस्सलाम वालेकुम वरहमतुल्लाहि वबरकातुहू। आज हामी इटली स्थित निसहाय बालबालिका सेवा आश्रम अन्तर्गत झन्डै 60 जना नानीहरूलाई हामी ईद मिलन 2082 को उपलक्ष्यमा यहाँ अहमदिया सङ्घ नेपालको तर्फबाट खानेकुराहरू नानीहरूलाई खुवाउन यहाँ उपस्थित भएका छौँ। र आजको यो खानेकुराको व्यवस्थापन अहमदिया मुस्लिम जमात सुनसरी मोरङले गरेको छ। अहमदिया मुस्लिम जमातले यस्तो काम गर्ने हौसला प्रदान भइराखोस् र यो खानेकुराहरू वितरण गरिरहेका छन् र यो खानेकुराहरू अल्लाहले कबुल गरून्। हामीले खुवाउने गरेको खानेकुराहरू बिरयानी रहेको छ। बिरयानीको साथसाथै सेवै पनि खुवाउनेछौँ र यो एउटा राम्रो कार्यक्रम हो। यसले निरन्तरता पाओस् भन्ने कामना गर्दछु र यो कार्यक्रममा हाम्रो अहमदिया मुस्लिम जमातका साथीहरू सहयोग गर्नु भइरहेको छ र उहाँहरूलाई धेरै धेरै धन्यवाद।
खोइ बनायो भिडियो।
बनाएको छ, मैले बनाएको छु, म पठाइदिन्छु। मेरो एड छ नि त तपाईँको
लुगा दिएको थियो मलाई, एउटा कुरान पनि दिएको थियो, अलिकति त पढेँ, कसले लग्यो लग्यो अनि लगिहालेँ, त्यो पढ्नै पाइनँ मैले।
ड्रेस।
अनि आज यो आमदिया होइन,
अहमदिया मुस्लिम जमात।
आमदिया मुस्लिम कन्ट्री, उहाँहरूले आमदिया उहाँहरूको धर्म के हो? आमदिया। अनि उहाँहरूले चाहिँ अस्ति नै एकजना गुरु आएर तिमीलाई त्यहाँ सिकाएको थियो कि थिएन? इलाहाबादबाट मौलवी साहब आउनु भएको थियो, कति राम्रो कुरा सिकाएको थियो तिमीहरूलाई। झुट नबोल्नु, चोर्नु हुँदैन, राम्रो गर्नुपर्छ भनेर। हामी सब एक हौँ मान्छे, हो कि होइन? कति राम्रो धर्म छ उहाँहरूको, कहिले उनीहरू बदलिँदैन, एउटा धर्ममा लीन भएर बस्नुभएको हुन्छ, हो कि होइन? आज यो भोलि त्यो पर्सि त्यो गर्नुहुन्न नि उहाँहरूले। धर्म त धर्मै हो। उहाँहरूले प्रार्थना नगरिकन खानुहुन्न। उहाँहरूले जुमाको दिन फर्स्ट यो फ्राइडे, कुन डे? शुक्रबार, त्यसलाई अति मान्नुहुन्छ, हो कि होइन? त्यो लक्ष्मीको दिन हो। अनि त उहाँहरू राम्रो एकदम भित्र आन्तरिक हृदयबाट धार्मिक हुनुहुन्छ होइन? अनि हाम्रो साहेबको म्याम चाहिँ कहाँ हुनुहुन्छ?
म्याम अहिले अमेरिकामा हुनुहुन्छ।
अब म्याम पनि यहाँ आउनु भएको थियो, धेरै बच्चाहरूलाई खुवाएको थियो। आज।
لله رب العالمين الرحمن الرحيم مالك يوم الدين إياك نعبد وإياك نستعين اهدنا الصراط المستقيم صراط الذين أنعمت عليهم غير المغضوب عليهم ولا